सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा सीमा र म भएर तपाईसँग करिब 10 मिनटभन्दा केही समय बढिरहनेछौँ। वास्तुशास्त्रसँग जोडिएको भिडियो बोकेर आएको छु। तपाईँले शीर्षक हेरिरहनु भएको छ, वास्तु अनुसार भान्साकोठा कसरी सजाउने। हामी खानाका लागि बडो दुःख गर्छौँ, लुगा त हामी वर्षमा एकचोटि फेरेर पनि हामीलाई पुग्छ, हैन? लुगा लाउनका लागि, शरीर ढाक्नका लागि हामीलाई त्यति धेरै दुःख गर्नु पर्दैन, तर ताकि हामीलाई खान चाहिँ दैनिक बिहान खायो भने दिउँसो खानुपर्छ, दिउँसो खाएर पुग्दैन, बेलुका खानुपर्छ। त्यसैले भान्साघर, भान्सा कोठा असाध्यै महत्त्वपूर्ण मानिन्छ। दर्शक वृन्द, वास्तुशास्त्र अनुसार कुन दिशामा भान्सा कोठा बनाउने, वास्तु अनुसार भान्साघर कसरी सजाउने, कसरी वास्तु मिलेको भान्साघर बनाउने, धेरै मान्छेहरूलाई थाहा हुँदैन, धेरै मान्छेहरू अलमल्लमा परिरहनु भएको हुन्छ। त्यसैले तपाईँ अलमलमा पर्नु नपरोस्। तपाईँको भान्सा वास्तु मिलेको, वस्तु मिलेको, वस्तु मिलाएर राखिएको, कुन ठाउँमा कुन चिज राख्ने, कुन ठाउँमा कुन चिजलाई सजाएर राख्ने भन्ने ज्ञान तपाईँलाई दिनका लागि म आज यो भिडियो बनाउन गइरहेको छु। त्यसैले पुरा भिडियो हेरिदिनु होला। घरमा भान्साघरको निर्माण आग्नेय कोणमा बनाउनु पर्दछ है। मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि जानकारी दिइसकेको छु आग्नेय कोण भनेको के हो, म फेरि पनि बताउँला। भान्साघरको निर्माण आग्नेय कोणमा गर्नुपर्दछ। आग्नेय भनेको पूर्व दक्षिण दिशामा पर्छ है। सबैभन्दा पहिला तपाईँको घरको कोठाको पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउनुहोस्, दिशा छुट्याउनुहोस्, अनि त्यसपछि तपाईँले कोण बनाउनुहोस्। ईशान्य कोण भनेको उत्तर पूर्व भयो, अब तपाईँ आग्नेय कोण भनेको पूर्व दक्षिण भयो है। अब पूर्व दक्षिण दिशामा चाहिँ तपाईँले जहिले पनि भान्सा कोठा बनाउनुपर्छ। र यदि आग्नेय कोणमा भान्साघर बनाउन सम्भव भएन भने पश्चिम दिशामा पनि तपाईँले भान्सा कोठा बनाउन सक्नुहुन्छ, भान्साघर बनाउन सकिन्छ, भान्सा बनाउन सक्नुहुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। भान्साघरको लम्बाइ एवं चौडाइको गुणनफलमा 9ले गुणान गरेर 8ले भाग गर्दा शेष 2 हुनुपर्छ भनेको छ। सबभन्दा सजिलो है, तपाईँले यो कुरा एकदम बुझ्नुहोस्। भान्साघरको लम्बाइ र चौडाइको गुणनफलमा 9ले गुणान गरेर 8ले भाग गर्दा 2 मात्रै शेष बाँकी रहनुपर्छ भनेको छ। आउनुहोस्, आज म तपाईँलाई भान्साघर सम्बन्धी वास्तुको अथवा वास्तुगत सिद्धान्त एवं वास्तु दोष निवारण सम्बन्धी विस्तृत रूपमा जानकारी गराउँदैछु, ताकि कुनै पनि वास्तुविदको जरुरत तपाईँलाई नपरोस्। तपाईँले भान्साघर सजाउँदा, तपाईँको भान्साको वास्तु मिलाउँदा कुनै वास्तुविदहरूको जरुरत नपर्ने गरी म सरसर्ती बताउँछु, एकदमै ध्यान दिनुहोला। सबैभन्दा पहिलो कुरा, भान्साघरलाई अथवा भान्सा कोठालाई 8 दिशा एवं विदिशामा विभाजित गरेर यस्तो व्यवस्था मिलाउनुपर्छ। चुलो भान्साघरको आग्नेय कोणमा राख्नुपर्दछ। फेरि आग्नेय भनेको तपाईँले नबुझ्नुहोला, चुलो भान्साघरको पूर्व दक्षिण दिशामा राख्नुपर्दछ। ईशान्य कोणमा चुलो वर्जित गरिएको छ। अब पूर्व उत्तर, उत्तर पूर्वमा चाहिँ तपाईँले त्यो चुलो राख्न चाहिँ असाध्यै नराम्रो हुन्छ है, वर्जित छ यो। ईशान्य कोणमा चाहिँ तपाईँले भुलेर पनि चुलो नराख्नुहोस्। यस्तो गरियो भने अर्थहीन हुनुका साथै वंशवृद्धि रोकिन्छ भनेर भनेको छ। सन्तान निसन्तान हुन्छन् त्यस्तो भान्सामा पकाएका खाने दम्पतिहरू भनिएको छ वास्तुशास्त्रले। यदि निर्मित घरमा भनेको बनाइसकेको घरमा चुलो ईशान्य कोणमा राखेको छ भने त्यसलाई स्थान परिवर्तन गरेर आग्नेय कोणमा मिलाउनुपर्छ। अब तपाईँले बनिसकेको घर किन्नुभयो होइन, बनी बनाऊ घर किन्नुभयो भने के गर्ने त? यस विषयमा तपाईँ निर्मित घरमा चुलो ईशान्य कोणमा राखिएको छ भने त्यसलाई स्थान परिवर्तन गरेर आग्नेय कोणमा सारिहाल्नुहोस्, त्यहाँ बिल्कुलै खाना नपकाउनुहोस्, त्यो चुलो त्यहाँ राख्दै नराख्नुहोस्। स्थान परिवर्तन गर्न सम्भव छैन भने अथवा चुलो स्ल्याबमा राखिएको छ भने स्ल्याबको भुइँमा तामाको पानीले भरिएको ठुलो जलपात्र सधैँ राख्नुपर्दछ। एकदमै इम्पोर्टेन्ट कुरा। स्ल्याब बनाइएको छ, अन्त ठाउँ छँदै छैन, तपाईँले बुझ्नुभयो नि, अन्त ठाउँै छैन। अब के गर्दछ भने अब त्यो स्ल्याबको जहाँ चुलो राखिन्छ त्यो चुलो मुनि एउटा ठुलो तामाको भाँडामा जलपात्र थापन गर्नुहोस् र त्यो जल थापन गरेर मात्रै तपाईँले त्यहाँ खाना पकाउन सक्नुहुन्छ। अब तामाको पानीले भरिएको ठुलो जलपात्र, तामाको भाँडोमा पानी राखेर तामाको ठुलो एउटा भाँडो बनाउनु ल्याउनुहोस् र भाँडामा पानी राख्नुहोस् र जलपात्र स्थापना गर्नुहोस्। जलपात्र राखिसकेपछि त्यसमा प्रत्येक दिन बिहान बेलुका पानी बदलिरहनुपर्छ। फेरि पानी राखिदिएर सधैँ छोडिदिँदैन। भोजन बनाइसकेपछि त्यो स्थान तुरुन्तै सफा गर्नुपर्छ।
भनेको खाना पकाउनुहुन्छ, तपाईँ भाँडासाँडा माझ्नुहुन्छ, भाँडा माझिसकेपछि त्यो जलपात्र पनि सफा गरेर फेरि पानी फेरेर त्यहाँ राखिदिनुहोस्। त्यो सकारात्मक ऊर्जाका लागि हो तामाको भाँडामा पानी राख्नुको कारण है। आग्नेय कोणमा एउटा बल्ब बालेर राख्नुपर्दछ। बुझ्नुभयो नि तपाईँले, बुझिरहनु भएको छ भन्ने मलाई लाग्छ। मैले तपाईँलाई बताइरहेको छु, तपाईँले बुझ्ने गरी एकदमै ध्यान दिनुहोस्, तपाईँ नहल्लिनुहोस्, नहटबडाउनुहोस् है। आग्नेय कोणमा एउटा बल्ब बालेर राख्नुहोस् जसमा रातो रङको कभर हुनुपर्दछ। रातो बल्ब बाल्नुहोस् आग्नेय कोणमा, जसमा तपाईँले यदि चुलो भुइँमा राखिएको छ भने जलपात्र चुलोको नजिकै राख्नुपर्दछ। अब तपाईँको ईशान्य कोणमा चुलो छ, अब त्यहाँ स्ल्याब पनि छैन, तर चुलो त्यहाँ बाहेक अन्त राख्ने विकल्प छैन, के गर्ने त भने छेउमा जलपात्र राख्न पनि तपाईँले सक्नुहुन्छ। ईशान्य कोणको या उत्तर दिशाको अतिरिक्त कुनै अन्य कोण अथवा दिशामा चुलो राख्नाले कुनै हानि हुँदैन भनिएको छ। तर परन्तु आग्नेय कोणमा जल सम्बन्धी काम हुन्छ भने अवश्य हानि हुन्छ भनिएको छ। फेरि आग्नेय कोणमा है, आग्नेय भनेको बुझ्नुभयो नि तपाईँले। अब दक्षिण मोडातर्फ जलको कामको कुरा अवश्य हानि हुन्छ। जुन जल सम्बन्धी काम भनेको भाँडा धुने, पानीको जार, त्यो दक्षिण मोडा पारेर चाहिँ तपाईँले नराख्नुहोस् भनेको अवश्य पनि त्यसले नोक्सान गर्छ, हानि गर्छ। भन्नुको मतलब यो हो कि आग्नेय कोणमा अग्नि सम्बन्धी काम हुनु आवश्यक छ। चुलो राख्नुहोस् तर पानी त्यहाँ नराख्नुहोस्, पानीको भाँडो नराख्नुहोस्। पानीसँग सम्बन्धित तपाईँले बुझ्नुभयो होला, यहाँ पानीसँग सम्बन्धित चाहिँ आग्नेयमा नल्याउनुहोस्। आग्नेयमा चाहिँ अग्निसँग सम्बन्धित पकाउने चुलो राख्नुहोस्। यदि आग्नेय कोणमा अग्नि सम्बन्धी काम जस्तो विद्युत उपकरणको सञ्चालन आदि भइरहेको छ भने चुलो ईशान्य अथवा उत्तरको अतिरिक्त जता पनि राख्न सकिन्छ भन्यो। अब कोठा मिल्दै मिलेन भने तपाईँले उत्तर दिशा नपारिकन है, ईशान्य कोण नपारिकन अन्य दिशामा चाहिँ तपाईँ राख्न सक्नुहुन्छ, तर तपाईँ भुलेर पनि ईशान्यमा नपार्नुहोस् भनेको बुझ्नु भने उत्तर पूर्व, पूर्व उत्तर चाहिँ नपार्नुहोस् भनेको। यदि भोजन गर्ने व्यवस्था पनि भान्साघरमा नै हुन्छ भने त्यस्तो भान्साघर पश्चिमतर्फ हुनुपर्छ भनिन्छ। फेरि है, कसैको चाहिँ पकाउने र खाने अलग अलग हुन्छ। यदि तपाईँको चाहिँ पकाउने र खाने एउटै कोठामा एउटै भान्साघरमा छ भने त्यस्तो भान्साघर पश्चिमतर्फ हुनुपर्छ भनेर वास्तुशास्त्रले भनेको छ। भान्साघरमा गरुङ्गो सामान, भाँडा आदि त्यस्ता गरुङ्गा सामानहरू छन् भने दक्षिणी भित्तातर्फ राख्नुपर्छ भनिन्छ। दक्षिण भित्तालाई चाहिँ तपाईँ गरुङ्गा वस्तुहरू राख्नका लागि त्यस्तो ठाउँ बनाउनु उपयुक्त हुन्छ। भान्साघरमा पिउने पानी ईशान्य कोणमा अथवा उत्तर दिशामा राख्नुपर्छ। दर्शकवृन्द, उत्तर दिशामा तपाईँले पिउने पानीलाई राख्नुहोस्। भान्साघरमा टाँड आदि दक्षिणी एवं पश्चिमी भित्तामा बनाउनुपर्छ। टाँड कुनै सानो सानो भाँडाहरू सजाएर राख्ने तपाईँलाई टाँड बनाउनुपर्छ भने र्याग हाल्नुपर्छ नि, भित्तामा र्याग हाल्नु पर्यो, फिक्स र्यागमाथि हामी हाल्छौँ नि, त्यस्तो गर्नु पर्यो भने तपाईँले पश्चिमी भित्ता अथवा दक्षिणी भित्तामा तपाईँले बनाउन सक्नुहुन्छ अथवा परन्तु आवश्यकता अनुसार चारै भित्तामा पनि बनाउन सकिन्छ भनिएको छ। यसले चाहिँ त्यति धेरै ठुलो प्रभाव नपार्ला भनेको छ। तर तपाईँले चुलो र पिउने पानीलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्, कहाँ राख्ने के गर्ने भन्ने कुरा। भान्साघरलाई चाहिँ मिलाउनुहोस्। भान्साघरमा फ्रिज पनि राख्ने हो भने त्यसको लागि आग्नेय, दक्षिण, पश्चिम अथवा उत्तर दिशामा राख्नलाई उचित मानिएको छ। सबैभन्दा राम्रो कुरा दक्षिण, पश्चिम अथवा उत्तर दिशामा राख्न तपाईँले सक्नुहुन्छ यदि फ्रिज राख्नुहुन्छ भने। यसलाई नैऋत्य कोणमा चाहिँ राख्नु हुँदैन है। फेरि नैऋत्य कोणमा राखियो भने त्यसले खराब हुन्छ। फेरि म भन्छु, ईशान्य भनेको पूर्व उत्तर भयो, आग्नेय भनेको पूर्व दक्षिण भयो, नैऋत्य भनेको पश्चिम दक्षिण भयो, वायव्य भनेको उत्तर पश्चिम भयो। तपाईँले नैऋत्य कोणमा चाहिँ तपाईँको दक्षिण पश्चिम साइडमा चाहिँ तपाईँले भुलेर पनि राख्न सक्नुहुन्न अथवा तपाईँले त्यस्तो गल्ती गर्न सक्नुहुन्न। फ्रिज तपाईँले त्यहाँ राख्न सक्नुहुन्न। यही हो मैले तपाईँलाई सरसर्ती जानकारी दिएँ आज यो भिडियो मार्फत तपाईँले तपाईँको भान्साघरलाई कसरी सजाउने। घर भनेको सुख साट्ने ठाउँ हो, हैन? त्यसमा पनि भान्साघर भनेको यति महत्त्वपूर्ण ठाउँ हो कि जहाँ हामीले हाम्रो शरीर धान्नका लागि अन्न, विभिन्न पकवानहरू तयार पार्ने ठाउँ हो। त्यसैले भान्साघरको वास्तु मिलाउनुहोस्। हमेसा भान्साघर सफा हुनुपर्छ है। हामी कतिसम्म अल्छी छौँ भने बिहान पकाएर त्यो भाँडा, जुठा भाँडा त्यहीँ राखेर अफिस जान्छौँ।
अहिलेको समय हामी श्रीमान श्रीमती नै काम गर्छौँ, जागिर गर्छौँ होइन, भ्याइँदैन, फुर्सद हुँदैन। तर तपाईँले बिल्कुलै त्यो गल्ती नगर्नुहोस्। वास्तुशास्त्रले के भन्छ भने जुठो भाँडा तपाईँ भान्सामा राख्दैन राख्नुहोस्। तपाईँले जुठो भाँडा राख्नु पऱ्यो भने पनि कुनै ठुलो भाँडामा राख्नुहोस्, त्यो भाँडामाथि ढक्कन लगाएर छोपेर एक कुनामा सकिन्छ भने बाहिर कतै राखेर नदेख्ने ठाउँमा राखेर क्यामोफ्लाइज गरेर मात्रै तपाईँ जान सक्नुहुन्छ। तर चुलो के अरे भान्सामा गङ्ग्रङ्ग पारेर त्यो जुठा भाँडा छोडिदिएर तपाईँ हिँड्न पाउनुहुन्न। त्यसले तपाईँको साइत पनि बिगार्छ। तपाईँ यदि भगवान तपाईँको भान्सामा ईश्वर प्रवेश पनि कहिल्यै पनि भुलेर पनि गर्दैन। यो एकदमै गलत र खराब काम हो। त्यसैले यसतर्फ तपाईँ ध्यान दिनुहोस्। तपाईँको भान्सामा वस्तु मिलेको भान्सा बन्न सकोस्। यो शुभकामनासँगै अर्को भिडियोमा फेरि भेट्न आउने बाचा गर्दै अहिले भने छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।